तपाईँलाई?
श्रीमानले उसको बुढी लिएर आयो।
अर्को बुढी ल्यायो?
हजुर, कान्छी बुढी लिएर आयो।
हजुर। अँ।
अनि मेरो मतलबै भएन।
कति वर्षको सँगै बस्नुभयो श्रीमानसँग?
म 12 वर्ष बसेँ।
12 वर्षमा बच्चा पाउनु भएन?
मैले मेरो बच्चा खेर गएकै भयो।
हजुर। हजुर।
उसले अर्को बुढी लिएर आयो, 4वटा गयो।
कतिवटा बच्चा खेर गयो? चारवटा बच्चा खेर गयो।
हजुर।
त्यसपछि अर्को बच्चा लिएर आयो, ए अर्को श्रीमती लिएर आयो, होइन त?
हजुर। अनि उसले छोड्यो, उसले मतलब गर
बच्चा जन्मेर खेर गएको कि पेटमै खेर गएको?
होइन, यस्तो 5 महिनामा, 7 महिनामा, 8 महिनामा गएको।
पेटभित्रै गएको?
हजुर, पिटे पिटे गर्थ्यो।
श्रीमानले कुटेर?
हजुर, पिटे पिटे गर्थ्यो।
अँ। अँ।
अनि एकचोटि 8 महिनाको बच्चा हेरेर जाने बेला चाहिँ यस्तो खाटको यस्तो यस्तो बस्ने हुन्छ नि हाल्ने, हो यस्तोमा ठोक्काइदिएर गएको हो।
खै देखाउनुहोस् त एकचोटि खुट्टा देखाउनुहोस् त तपाईँको। त्यो खोल्न मिल्छ एकचोटि?
हजुर,
खोल्न मिल्छ यो?
च्यापिएको होला,
यो त खोल्न मिल्दैन होला नि, यो तातो पानी नहाले त्यस्तो भयो है।
टाँसिएको छ, कुहिएको छ होइन त यो?
हजुर।
कुहिएको छ, पुरै कुहिएको छ।
पुरै कुहिएको। यतापट्टि खुट्टा देखाउनु त।
किरै झरेको, किरै झरेको, पत्ती यसै पर्ने किरा झरेको।
किरै झरेको? ए
त्यो देख्दाखेरि दिनको दुई जोत डेक्ची तिन डेक्ची पानी उमालेर पखाल्ने मैले त बेहोरे।
है?
यति दुःख गरेको छु, यति दुःख गरेको छु भाइ मैले।
होइन, मलाई परेन, उहाँलाई चाहिँ दिनु।
किन मेरो छोरीसम्मको भएर मेरो छोरछोरी पनि
आन्टीले र अङ्कलले गरिदिनु भएको भित्र पानी।
कति एक दिनमा 280 300को दबाईले नपुग्ने एक दिनमा नानी।
हजुर, उयो चेयर सारेर बस्नुहोस् त, त्यहीँ सँगै बस्नुहोस् ल।
तपाईँ बस्नुहोस्
होइन दिदी बस्नुहोस्, बस्नुहोस् दिदी।
मलाई भन्नुभएको अब तपाईँ
तपाईँ
हजुर।
हेरिराख्नु भएको, तपाईँ भन्नुहुन्छ।
ए हजुर।
दिनको त्यति दबाई गरेर उ गर्दाखेरि पनि ए
यहाँसम्मको छाला तासेर हालेको मेरो।
यो के गरी यस्तो भयो ल भन्नुहोस् त तपाईँको? हजुर।
मेरो एक्सिडेन्ट भएको त्यो यहीँ माछा पोखरीमा भएको हो।
कहाँ एक्सिडेन्ट भएको? माछा पोखरी। तपाईँको नाम के हो?
हजुर, मेरो शर्मिला छेत्री।
शर्मिला छेत्री। कति वर्ष लाग्नुभयो नानी तपाईँ?
म 25।
25 वर्ष लाग्नुभयो।
हजुर।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो गोर्खा।
गोर्खा हो।
हजुर हजुर।
गोर्खाबाट आउनुभयो। कति वर्ष भयो यहाँ आउनुभयो, काठमाडौँ आउनुभएको?
वर्ष त भएन।
वर्ष भएको छैन।
अह।
के कामले आउनुभएको थियो काठमाडौँ तपाईँ?
म काम गर्छु भनेर आएको हो।
काम गर्छु भनेर आउनुभएको।
हजुर।
के काम गर्नुभयो त अनि?
मैले एकचोटि क्यान्टिनमा गरेँ। क्यान्टिनमा गरिसकेपछि अनि साउ साउनी गतिलो नभएर मैले छोडिदिएको काम।
हजुर। साउ साउजी गतिलो नभएर बिहे गर्नुभएको छैन?
मेरो बिहा भएन।
भएको छैन है।
अँ। हजुर।
एकचोटि म सधैँ एकचोटि हेर्छु है त यो।
हुन्छ।
ओहो, यो चाहिँ पुरै पाकिसक्यो तपाईँको भित्रैबाट।
हजुर, हेर्नु न।
पुरै पुरै पाकेछ।
यो फतक्कै भइसकेको छ है।
अँ।
अस्ति यो सबै
यो उपचारै गर्नुपर्छ है त। उतारी फर्काउनु त खुट्टा।
यहीँसम्म नै पुरै छ
यो तपाईँको थोरै घाउ भएको थियो, पछि
लम्बिँदै
होइन, पुरै हो यो सबै, हेर्नु न, यस्तो गरे हो कि।
यो घाउ ठिक भएर पनि फेरि पछि पाकेको हो।
होइन, यो यहाँ यता यता चाहिँ अलिक सन्चो भएको, यता यता चाहिँ त्यो अब उपचार भएन नि त। अनि त्यो अब गाडीले हाले त साउहरू भागिहाल्यो। अनि त्यही
नम्बर पनि कसैले त्यो टिपेन।
अह कसले टिप्ने अब मेरो, अब म त्यस्तो बिहोसमा परे मान्छेले। अनि यहाँ यता यता चाहिँ उपचार भएन क्या मेरो।
ए हजुर, खुट्टा चाहिँ भाँचेन?
जम्मा मासु काट्दै हाल्दै गरेको
अँ।
खुट्टा चाहिँ भाँचेन हो?
रहेछ, जोइन गरेको रहेछ।
खुट्टा भाँच्चा छैन मेरो, त्यो खुट्टाहरू हड्डीहरू केही पनि भएन। यो मासु मात्र फर्लाकै फर्लाकै रोटा मासु यत्रो झरेको क्या मेरो, झरेको अरे।
ए मासु चाहिँ झऱ्यो।
अँ।
हजुर हजुर। अनि हस्पिटल कसले लग्यो तपाईँलाई?
उतै
मलाई
हजुर।
गाउँतिरको
गाउँतिरको एउटा भाइले लगिदियो मलाई हस्पिटल।
अनि उहाँ चाहिँ को हो त तपाईँको?
म तनहुँको नजिकैको,
यहीँको हो, मेरो नजिकैको हो।
तनहुँको?
यहीँले
तनहुँको है।
तनहुँ
पाल्नु भयो मलाई अहिलेसम्म।
ए हजुर हजुर।
मेरो नजिकैको
उहाँले धन्दा दुःख गर्ने, उहाँले घिन नमानिकन उहाँले पानी तताएर ड्रेसिङहरू गरिदिनुहुन्छ, उहाँले नै
ए हजुर।
दबाई ल्याउँछु दिनको 300 400 कहिले 500को दबाई हाल्दा पनि पुग्दैन नानी।
दबाई ल्याइदिनुहुन्छ।
हजुर। खै त यो खुट्टा नि सुन्निएको छ नि त तपाईँको?
त्यो किरा त यसै झरेर यत्रो यत्रो डल्लो।
अँ त अनि यस्तो हेर्नु न, यस्तो भयो
यो खुट्टा नि सुन्निएकै छ। कहिलेको घटना हो बहिनी यो तपाईँको?
मेरो। यो भदौको 30 गतेको घटना हो यो।
हजुर। थुप्रो भयो त नि।
के गर्ने त अनि, अब 1 महिना 1.5 महिना हस्पिटल बसेँ। अब उसले पैसा तिरेन, हस्पिटलबाट डिस्चार्ज गरिदियो।
हजुर।
हो कि भन्नु न, अब आफूसँग पैसा नभएपछि त डिस्चार्ज हुन पऱ्यो कि परेन?
हजुर।
अनि त्यही भएर डिस्चार्ज गरिदियो।
कोसँग आउनुभयो काठमाडौँ?
म एक्लै आएको हो पहिला त।
एक्लै हो?
हजुर।
साँच्चै बिहे गर्नु भएको छैन? 25 वर्ष हुनु भइसक्यो, नढाँट्नुहोस् है मलाई।
छैन, मैले बिहे गरेँ हो पहिला त, हो किन।
अँ। अँ।
मेरो बुढीले कान्छी बुढी लिएर आएर मलाई छुट्यो हो।
हो नि त, बिहे त गरेको हो नि त होइन?
किन ढाँट्ने? हजुर हो।
बालबच्चा छ कि छैन तपाईँको?
मेरो बच्चाहरू छैन।
बालबच्चा छैन, साँच्चै हो नि?
छैन, साँच्ची आमा कसम खाएर बोल्छु म।
झुटो नबोल्नुहोस् ल, आमाको कसम खानु परेन, झुटो नबोल्दा हुन्छ।
अँ।
दिदी हजुरको यो चाहिँ अलिक कपडा माथिमा सार्नु न, अलिक कि त सिधा बस्नुहोस् कि कपडा माथि सार्नुहोस् है।
मेरो अलिक जाडो जाडो।
हजुर ल, जाडो जाडो भएपछि अलिक कपडा माथि सार्नुहोस् है।
म त्यस्तो झुटो बोलेर म त्यस्तो झुटो बोलेर म उस गर्न जान्दिनँ क्या दाइ।
हजुर ठिक छ, मैले थाहा पाइसकेँ, म बिस्तारै थाहा पाउँछु नि त कुराहरू होइन।
हजुर।
ल भन्नुहोस्, रक्सी कति पिउनु भयो पहिला?
पहिला त खान्थेँ दाइ मैले, बिहान बेलुका गरेर दुई दुई गिलास खान्थेँ।
दुई दुई गिलास खानुहुन्थ्यो, बिहान खानुहुन्थ्यो, खाली पेट नि पिउनु भयो?
अँ। अँ। खाली पेट नि बिहानमा त अब मेला हिँडिन्थ्यो।
खाएको है। खाने बानी लाग्यो, खाने बानी लाग्यो, खाने बानीले गर्दाखेरि तपाईँ काठमाडौँ पनि आउनुभएको अलिक बढी नै भयो कि एक वर्ष भयो ठ्याक्कै?
हजुर।
ल भन्नुहोस् त।
एक वर्ष त भएन।
भएको छैन होइन?
भएन। धेरै भए।
अब घरमा को को छन् त नानी तपाईँको?
मेरो त कोही छैन।
हजुर। कोही छैन? बा आमा हुनुहुन्न?
मेरो बुवा मम्मी कोही हुनुहुन्न, म यो आन्टीले पाल्नु भयो।
हजुर।
आन्टीको साथमा बसेको छु अहिले।
ए हजुर हजुर।
आन्टीले मलाई सधैँ ड्रेसिङ गरिदिनुहुन्छ, तातो पानी गरिदिनुहुन्छ। मेरो लागि मेरो कोही छैन। मेरो कोही भए भए म यस्तो हालतमा हिँड्थेँ र?
दिदीभाइहरू दाजुबहिनीहरू कोही छैनन्?
छैन। अह।
कोही पनि छैनन्?
छैनन्।
तपाईँ एक्लो एक्लो छोरी हो तपाईँ?
अँ। म एक्लो भएर त यस्तो हालत भएको नि।
ए हजुर हजुर। बा आमा बित्नु भएको कि छोड्नु भएको?
आन्टी। बामा।
हजुर।
बामा बित्नु भयो।
बित्नु भयो। कति भयो त बित्नु भयो बा आमा?
हजुर। भयो, 4-5 वर्षै भयो।
4-5 वर्ष भयो है।
हजुर।
अनि तपाईँ लड्दाखेरि रक्सी पिउनु भएको थियो कि थिएन?
थिएन, मैले त्यति बेला गाडीले हान्दाखेरि मैले रक्सी सक्सी केही खाएको थिइनँ।
केही खाएको थिएन। त्योभन्दा अगाडि पिउनु हुन्थ्यो नि?
अँ, त्योभन्दा
बिरामी भएपछि पिउन छोड्नु भयो नि होइन?
मैले रक्सी छोडेको त कति 4 महिना भयो।
4 महिना भयो है।
हजुर।
अनि कसले खान सिकायो त रक्सी तपाईँलाई?
मलाई पहिला पहिला अब टेन्सन हुन्थ्यो, बुढाले छोडेकोमा टेन्सन भयो अनि खाएको हो मैले पहिला पहिला चाहिँ।
हजुर। पहिला पहिला खाएको, त्यसपछि बानी बन्दै गयो, त्यसपछि खान मन लाग्यो।
हजुर। अँ। अँ।
अब यता काठमाडौँ आयो, काठमाडौँ आएपछि चाहिने पनि भयो नचाहिने पनि भयो, के के काम गरियो, के के काम गर्नुभयो?
त्यस्तो नराम्रो काम त गरिनँ है मैले त्यस्तो।
नराम्रो कामको मैले कुरा गरिनँ, के के काम गर्नुभयो बहिनी हजुरले?
मैले त क्यान्टिनमा, एउटा क्यान्टिनमा गरेँ।
हजुर।
टिचिङमा त्यो उसमा त्यो नसा सम्बन्धी छ नि, त्यसमा काम गरेँ।
हजुर। हजुर हजुर।
त्यसमा काम गरेर त्यसलाई त्यो साउ साउने उस त्यो उस भएर मैले छोडेँ काम।
हजुर।
अनि छोडिदिएर अनि म त्यसपछि अनि यता माछापोखरी काम पाउँछु भनेर आएँ।
हजुर हजुर।
यता सडकतिर काम पाउँछ भनेर आएको। अनि त्यही बेला मलाई गाडीले हानेको
ए हुन्छ ल, ठिक छ, तपाईँ उपचार गरिदिनु पऱ्यो हो नानु।
हो।
ठिक छ, म केही रकम अहिले छोडिदिन्छु है।
उपचार गरिदिनु। यता सुन्नु न, मलाई खानाको पैसा अलिअलि दिन पर्यो हो किन भन्नु न।
ठिकै छ, त्यो म दिउँला, थोरै तपाईँलाई दिउँला। रक्सी खानु भएन नानी होइन, रक्सी चाहिँ खानु भएन।
अँ। म खान्न, ऊ आन्टीलाई सोध्नु, आन्टीसँग। आन्टी मलाई देख्यो भने धरधर्दै रुन्छ।
अब मैले पनि सुन्नुहोस् है, मैले पनि चाहिँ मलाई थोरै थोरै रकम आमाले पठाइदिनु भएको रकम थोरै थोरै बाँड्ने हो।
हजुर।
2000, कसैले 3000, कसैले 4000, कसैले 2-3 हजार बाँड्दाखेरि दिनमै पनि कतिजना मान्छे भेट हुन्छ।
हो।
थोरै थोरै दिन्छु, तर म हस्पिटलमा कुरा गरिदिन्छु तपाईँको फ्रीमा उपचार भइदियोस्।
हजुर। हुन्छ।
तपाईँलाई पैसाभन्दा पनि उपचारको जरुरी हो होइन।
अब पेटमा भोक लाग्छ दाइ, के गर्नु?
अब तपाईँले के काम गर्नुहुन्छ हजुर?
मेरो त त्यही पसल हो बाबु, मेरै पसल हो,
तपाईँकै पसल हो? अनि तपाईँको पसललाई खानिदिइराख्नु भएको रहेछ त नि, तपाईँले खानिदिनु भएको छ छैन उहाँलाई?
म
मैले दिइरहेको छु।
तपाईँले सानैदेखि पालेको कि के हो नानीलाई?
खान दिनु
होइन, सानैदेखि पाले।
कति भयो पालेको?
यो यहीँ काठमाडौँ आएपछि यही काम छोडेपछि चाहिँ यस्तो भयो भन्यो, खुट्टो त्यस्तो देख्यो, मलाई दया लाग्यो।
ए हजुर।
दया लागेपछि अनि मैले मेरो नजिकको बहिनी जे भए पनि एउटा धर्मतिया, एउटा नेपालीको मानवतीयको जातिपातीको नाताले मैले यसलाई हेरेको, बिजोग
तपाईँले हेरिदिनु भयो। हजुर। ए हजुर हजुर। तपाईँको
हो र नि हो
देखेर।
आफ्नो गाउँले दिदीबहिनी दाजुबहिनी कोही त होइन?
मलाई।
होइन होइन होइन, मैले एउटा धर्मले मात्रै मैले मेरो छोरीछोरी जस्तो सम्झिएर मैले चाहिँ त्यस्तो बिजोग देखेर मैले राखेर पालेको।
आफ्नो गाउँले त होइन, आफन्त कोही पनि होइन? अनि के कति लाग्दो रहेछ त उहाँको उपचार गर्नलाई? के भन्नुभयो डक्टरले, पैसा कति लाग्दो रहेछ?
अब हस्पिटल त मैले हस्पिटल त लगेको छैन। मैले अब दिनदिनै ड्रेसिङ दबाई ल्याउँछु, पखाल्छु, दबाई लगाइदिन्छु, ड्रेसिङ गरिदिन्छु, पोछपाछ गर्छु, त्यही दाल भात खान दिन्छु। अरू त केही नै गर्न सकेको थिइनँ मैले, सकिनँ बाबु
हजुर।
मेरो चाहिँ अलि त्यो मासुहरू खायो भने, अन्डाहरू खायो भने उस हुन्छ भनेको क्या।
त्यो त खानुपर्छ नानी, त्यो खुट्टामा
अनि के गर्नु त दाइ,
खाना।
मासु पलाउनु।
म कमाउन सक्दिनँ।
अब तपाईँको लागि म यसो कुरा पनि राखिदिन्छु होइन।
हजुर।
अब राति बोलाउनु भयो, राति भयो नि, म भर्खरै पोखराबाट आएको है।
हजुर।
तपाईँको उहाँ दिदीले कल गर्नु हुँदाखेरि म एयरपोर्टमा थिएँ, म प्लेन चढ्दै थिएँ।
हजुर।
हजुरलाई मैले भिडियो पठाइदिएँ, म प्लेन चढिरहेको छु अहिले भनेर।
हो। हो।
म घर कपडा पनि नफेरिकन सिधै यता आएको है। एकैछिन पनि बस्न पाएको छैन म तपाईँहरूको लागि भनेर म आएको छु। किन आएँ त भन्दाखेरि तपाईँ एउटा पीडामा हुनुहुन्छ भनेर आएको हो नि त।
हो।
जिन्दगीमा गल्ती गर्नुभयो भने त्यो तपाईँको ठाउँको कुरा है, बुझ्नुभयो नि।
होइन दाइ, त्यस्तो म गल्ती गरेर हिँड्दिनँ।
अब म मान्छेहरू त चिन्दिनँ, के गल्ती भयो के गल्ती भएन, के राम्रो भयो के राम्रो भएन भनेर।
रोटा पुक्लुक्कै परेर रोटामा सुतेको नानी त्यो खुट्टाबाट पिप झरेछ, झिँगा लागेको छ, रोटामा सुतेको छ है। जम्मैले घिन लाग्यो भनेका छन्, गनायो भनेका छन्, आँखा यसरी छोपेका छन्, हिँडेका छन्, कसैले टेक्न दिएको त्यसले त्यो उसमा पनि टेक्न दिएको छैन। लु तिमीहरूको धर्मले तिमीले जे देख्यौ त्यो गर्यौ, लु जाऊ पानी तता भन्न पठाएर आगो फुकेर पानी तताउँदै पखाल्दै त्यो मेरो छोराले त्यो नानी त्यो कैँचीको रूप को चुचाले त्यो घाउ सफा गर्दाखेरि मुखमा माख लाएर सफा गरेको छ। त्यत्रो बालखाले नडराएर किरा फक फक यत्रो किरा झरेको छ है। यस्तो मन रोयो, यति मन रोयो, यति मन रोयो। मान्छेलाई घन्टी बजाएर मात्रै धर्म हुँदैन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हो, एउटा हाम्रो छोरी बराबर हो लो भनेर मुखमा टालो बानी बानी पनि मैले अझसम्म गरिरहेको छु कि।
हुँदैन नि, हुँदैन।
यति दुःख पाएको छ कि खाना खान आउने मान्छे पनि यस्तो गनायो गर्छन्, आउनै छोडिसक्यो पसलमा यसलाई देखेर। तिनले त्यस्तो गर्यो भनेर मैले फाल्न त सकिनँ। मैले यत्रोसम्म त मैले गरेँ, मैले किन दुःख दिने, मेरै छोरी बराबर हो, मैले चाहे सम्झेला चाहे नसम्झेला।
अहिले पनि गनाइरहेछ नि, गनाउनु त होइन, अहिले पनि गनाइरहेछ, कति सहनुभयो होला त्यो ठिक छ, तर अब उपचार गर्नुपर्छ दिदी।
अँ, गर्न घाउ त अँ।
उपचारको लागि मैले पनि सहयोग गर्छु, सबै दर्शकबिनहरूले पनि तपाईँलाई सहयोग गरिदिनु भएको होस् होइन। जतिजनाले हेर्नुभएको छ सबैले हजुरलाई सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ, किनकि तपाईँको मलाई लाग्छ यो दुई चार
कसले सहयोग गर्दैन दाइ, मलाई कसैले सहयोग गरिदिँदैन।
यस्तो हो नि त बहिनी,
मेरो म अगाडि पर्नुहुन्न, घाउ गनायो भन्छन्।
मान्छेमा
त्यही भएर त मैले भिडियो बनाइदिएको नि त होइन नानी, ताकि तपाईँलाई सबैले साथ दिनुभएको होस्, सबैले सहयोग गरिदिनु भएको होस्।
हजुर।
मलाई तपाईँको भिडियो बनाउनु त्यति जरुरी छ त छैन नि, किन भन्दा म पनि एउटा मानव हो। जसरी मैले दुःख देखेको छु, दुःख भोगेको छु, मैले त्यो दुःखहरू पाएको भएर चाहिँ सबैको दुःख चाहिँ मैले मलमपट्टि गर्दै हिँडेको हो नि त। आफूले सक्ने रकमहरू, आफूले सक्ने सहयोगहरू गर्दै हिँडेको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरको लागि म लगायत सबै दर्शकबिनहरू जसले हेर्नु भएको छ उहाँहरू सबैले चाहिँ सहयोग गर्नुभएको होस् भन्ने मेरो चाहना है।
रातभरि सुत्न हुँदैन मलाई, रातभरि यसरी उ गरेर सुत्न हुँदैन, यो दुखेर रातभरि म के गरौँ र कसो गरौँ कहाँ जाऊँ हुन्छु म। रातभरि सुत्न पाउँदैन म।
अब अहिले पनि यहाँ किरा परिरहेछ,
अहिले त किरा छैन,
अहिले त आन्टीहरूले सफा गरिदिइरहनु भएको छैन।
अहिले त सबै पिपहरू झरिरहेछ नि, पुरै
अहिले चाहिँ किरा छैन।
हजुर, यो उसोहरू भइरहेको
पिपहरू पुरै झरिरहेछ। दुख्दैन नि? कति दुख्छ? धेरै दुख्छ नि।
दुख्छ नि दाइ, रातभरि सुत्न सक्दिनँ म। मैले भनिनँ, म रातभरि के गरौँ र कसो गरौँ, न रुम हाँसौँ आफ्नो कोही छैन भन्ने हुन्छ।
हजुर।
बिचरा आन्टीहरूले मलाई कम धर्म गरिदिनु भएको।
हजुर।
म के गरौँ र कसो गरौँ, रातभरि न यता फर्किन हुन्छ न उता फर्किन हुन्छ। त्यही माथि यतापट्टिको खुट्टा उसो भएर न यता फर्क्यौँ न उता फर्क्यौँ हुन्छ। उतानिर सुतो यो पाटो दुख्छ मलाई, सुत्न सक्दिनँ म रातभरि आँखा टलल्ल हेर्ने हो बस्ने हो म।
हजुर। मलाई अब मैले क्यास बोकेको छैन, मैले अघि हजुरलाई भनिहालेँ होइन दिदी।
हजुर।
हजुरको नाम भनिदिनु त, हजुरले मलाई फोन गर्नुभएको।
मेरो शान्ति मानन्धर।
शान्ति मानन्धर। तपाईँले कल गर्नुभयो, तपाईँले मलाई कल गर्नु हुँदाखेरि म जहाँ पनि पुगिदिन्छु, जहाँ पनि पुगेको छु।
हजुर। हजुर, थाहा छ मलाई, त्यही भएर कल गरेको हो।
तपाईँले मलाई हिजो कल गर्नुभएको थियो, तपाईँले भिडियो हेर्नुहुन्छ मेरो, कस्तो लाग्छ भिडियो?
हजुर, सधैँ हेर्छु। अब सधैँ एकदम घटलाग्दो हुन्छ तपाईँको भिडियो।
मतलब कस्तो घटलाग्दो भन्नाले कस्तो?
सबैलाई अब घटलाग्दो, अब एकदम अब तपाईँले हेल्प गर्नुहुन्छ सबैलाई, अब सबैले माया गर्नुहुन्छ तपाईँलाई।
हजुर।
मैले सधैँ तपाईँलाई आयुन मानन्धरकोबाट, मेरो आइडी चाहिँ मेरो छोराले खोलिदिएको हो, बहिनीको छोराले, अनि आयुन मानन्धरबाट सधैँ तपाईँलाई धन्यवाद दिइरहेको हुन्छु म।
ए हजुर हजुर। ए हजुर हुन्छ, हजुरलाई धेरै धन्यवाद के ताकि तपाईँले अस्ति पनि मलाई कल गर्नुभएको थियो, अस्ति पनि बाटोमा बसेको बच्चाहरूलाई व्यवस्था गरिदिनु यताउता भनेर कल गरिराख्नु, त्योभन्दा अगाडि पनि कल गरिराख्नु भएको छ होइन।
भाइलाई पनि। हजुर। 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 हजुर।
हजुरलाई धन्यवाद छ त्यसको लागि। मैले सक्ने त गरेको छु, मैले सक्ने ठाउँमा त म पुगिदिन्छु, नसक्ने ठाउँमा त म पुग्दिनँ है फेरि।
तपाईँ जहाँ पनि आउनुहुन्छ, मैले कल गरिसकेपछि आउँछ। हो। हजुर।
त्यही नै म केही रकम छोडिदिन्छु अहिले, रु 3000 रुपियाँ छोडिदिन्छु मेरो आमाको नाममा है।
हस्,
म खाता उहाँको खाता मैले लिएको छु अहिले होइन, म तपाईँको खातामा हालिदिन्छु। हजुर हजुर हजुरले दिनु होला उहाँलाई।
3000 भन्नुभएको है, म आइसकेपछि म दिन्छु है, 3000 भन्नुभएको छ है।
म अहिले हालिदिन्छु, अहिले नै हालिदिन्छु हजुरलाई होइन, आइसकेपछि होइन, अहिले नै हालिदिन्छु, हजुरले भोलि बिहान दिनु होला है।
हुन्छ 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 हुन्छ। हजुर। हुन्छ।
अब उहाँहरूको खाता नम्बर उहाँ मलाई दिनु भएन, छैन भन्नुभयो। फोन नम्बर छ कि छैन दिदी?
मेरो छ
है छ फोन नम्बर।
छ, भन्नुहोस् त एकचोटि भनिदिनुहोस् त।
98 083 17 146
हजुर है, 98 083 17 146मा कसैले कल गरेर सहयोग गर्नुभयो भने, कसैले साथ दिनुभयो भने हामी पनि यो साथमा चाहिँ कृष्ण भाइले गरेको यो मद्दतमा हामी पनि थोरै थोरै सहयोग गर्न चाहन्छु भन्नुभयो भने तपाईँले आफ्नो के हुन्छ अब खाता नम्बर छैन भन्नुभयो, तपाईँको नागरिकताको नामहरू केही दिनु होला या त कोही आएर भेट्छन् होला होइन, कसैले सहयोग गर्नुभयो भने तपाईँको भविष्य बनोस्।
146। हस् हस् हजुर।
श्रीमानसँग किन छुट्टियो?
हजुर।
श्रीमानले किन छोड्नुभयो तपाईँलाई?
श्रीमानले उसको बुढी लिएर आयो।
अर्को बुढी ल्यायो?
हजुर, कान्छी बुढी लिएर आयो।
हजुर।
अनि मेरो मतलबै भएन।
कति वर्षको सँगै बस्नुभयो श्रीमानसँग?
म 12 वर्ष बसेँ।
12 वर्षमा बच्चा पाउनु भएन?
मैले मेरो बच्चा खेर गएकै भयो।
हजुर। हजुर।
उसले अर्को बुढी लिएर आयो, 4वटा गयो।
कतिवटा बच्चा खेर गयो? 4वटा बच्चा खेर गयो।
हजुर।
त्यसपछि अर्को बच्चा लिएर आयो, ए अर्को श्रीमती लिएर आयो, होइन त?
हजुर। अनि उसले छोड्यो, उसले मतलब गर
बच्चा जन्मेर खेर गएको कि पेटमै खेर गएको?
होइन, यस्तो 5 महिनामा, 7 महिनामा, 8 महिनामा गएको।
पेटभित्रै गएको?
हजुर, पिटे पिटे गर्थ्यो।
श्रीमानले कुटेर?
हजुर, पिटे पिटे गर्थ्यो। अनि एकचोटि 8 महिनाको बच्चा हेरेर जाने बेला चाहिँ यस्तो खाटको यस्तो यस्तो बस्ने हुन्छ नि हामी, हो यस्तोमा ठोक्काइदिएर गएको।
तपाईँले पनि त केही गर्नुहुन्थ्यो होला नि त, श्रीमानसँग झगडा गर्नुहुन्थ्यो होला।
मैले केही गर्थिनँ, मैले झगडा गर्थिनँ, ऊ आमाको कुरा सुन्थ्यो।
आमाको कुरा सुनेर कुट्थ्यो तपाईँलाई, हो?
हजुर।
है त। ल ठिक छ, म केही रकम हालिदिन्छु अहिले है। तपाईँहरू भोलि बिहानै हस्पिटल जानुहोस्, सरकारी हस्पिटल जानुहोस् होइन।
हजुर। हवस्। हजुर।
सकेसम्म त्यहाँ मैले सिफारिसहरू केही पनि गराइदिने एउटा व्यवस्था गरिदिन्छु।
हजुर।
तपाईँको वडा भन्नुहोस् त, वडा कहाँ हो, तपाईँको जिल्ला कहाँ हो, मतलब गाउँ कुन चाहिँ भन्नु त, म त्यहाँ वडा कार्यालयबाट एउटा लेटर मगाइदिन्छु तपाईँको लागि।
मेरो गाउँ सोरपानी, गोर्खा सोरपानी, वडा नम्बर 5 हो।
सुरपानी, वडा नम्बर कति? वडा नम्बर कति? वडा नम्बर 5। ठिक छ, म त्यहाँको वडा अध्यक्ष को हुनुहुन्छ उहाँसँग एउटा सिफारिस गराएर भए पनि तपाईँको लागि मैले एउटा चाहिँ हस्पिटलमा अलिकति निःशुल्कको लागि पनि त्यो एउटा व्यवस्था गराइदिने कोसिस गर्छु है।
हजुर। हुन्छ। हुन्छ।
मेरो कन्ट्याक्ट भयो भने, उहाँसँग कन्ट्याक्ट भयो भने त्यहाँसम्म मैले एउटा व्यवस्था गराइदिन्छु। अनि यो उपचारको लागि अब अहिले मसँग भएको रकम मैले हजुरलाई दिएँ, भोलि पनि म केही गरौँला, हस्पिटलमा आउँदाखेरि केही गरौँला होइन, थोरै थोरै मैले गरिदिउँला, यति पुगेन यति पुगेन मलाई भन्नु होला, मैले सक्ने म गरिदिन्छु, ताकि सबै दर्शकहरूले तपाईँलाई सक्ने जतिले जतिजना हुनुहुन्छ मेरो भिडियो हेरेर मन पराउने उहाँहरूले केही न केही साथ दिनुभएको होस्, केही न केही हौसला दिनुभएको होस् होइन।
हजुर।
म त्यही भन्न चाहन्छु। अब त्यही नै हो, हस्पिटल चाहिँ जानै पर्छ हजुर, हस्पिटल नगई हुँदैन है।
हजुर।
अनि अब रक्सी खानु भएन नि, रक्सीले बिग्रेको हो जिन्दगी तपाईँको है।
खाँदिनँ। सोध्नु आन्टीकै घर बस्छु म।
रक्सी खाएर अनुहार अर्कै भइसकेको छ, मैले थाहा पाइसकेँ।
हजुर। हजुर।
रक्सी खाएर अनुहार अर्कै भएको छ क्या तपाईँको।
मेरो होइन, म रातभरि सुत्दिनँ।
पहिला धेरै धेरै राम्री मान्छे हुनुहुन्थ्यो तपाईँ पहिला, अहिले तपाईँ धेरै कालो हुनुभयो।
म रातभरि सुत्दिनँ। अनि टेन्सन हुन्छ नि त दाइ, रातभरि सुत्दिनँ।
गोरी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो पहिला?
यत्तिकै हो म त, हुने थिएन, म यत्तिकै हो।
गोरी हुनुहुन्थ्यो होला धेरै, अहिले चाहिँ काली भएको जस्तो लाग्यो है।
होइन, यत्तिकै हो म।
हजुर ठिकै छ, नआत्तिनुहोस् नआत्तिनुहोस्, रक्सी चाहिँ पिउनु भएन है, रक्सी पिउनु भएन।
म के गोरी हुन परेको र मलाई। हजुर।
यो खुट्टा सुन्निएको छ, यो खुट्टा सुन्निनु भनेको लिभरमा केही समस्या पनि छ होला तपाईँको है।
मेरो केही उस नि छैन, मेरो ज्यानमा रोगहरू केही छैन।
हजुर केही छैन, केही छैन है।
हजुर। यो खुट्टा सुन्निएको त
हुन्छ ल, अब भिडियो बनाउन्जेल चाहिँ हात चाहिँ यताउता नलैजानुहोस् है, अहिले एकछिन कता कता लैजान्छ लैजानुहोस्।
मेरो यो खुट्टा सुन्निएको चाहिँ अब म चिसोमा सुत्छु नि त, मेरो रुम छैन, अनि म अब बाहिर सुत्छु।
हजुर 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 उहाँ ठिकै छ, रुमको पनि म व्यवस्था कतै न कतै म गराइदिउँला, हुन्छ है।
हजुर। हुन्छ। हुन्छ।
त्यसपछि तपाईँको खुट्टा ठिक भएपछि काम पनि मै मिलाइदिउँला।
हुन्छ।
अब अरू के गरिदिउँला? कपडा चाहियो?
हुन्छ।
कपडाहरू पनि ल, कपडाहरू पनि म म्यानेज गरिदिउँला।
मेरो लाउने लुगा छैन अहिले नि, बिचरा आन्टीहरूले दिनुभयो सबै लुगाहरू।
ल ल कपडा मसँग केही कपडाहरू छन्, लाउनुहुन्छ नि होइन?
हुन्छ।
ल कपडा उन्ने ओछ्यानहरू पनि म व्यवस्था गराइदिउँला। कोठा पनि तपाईँको अलिकति ठिक भएपछि अहिले तपाईँलाई हेर्ने मान्छे चाहिन्छ, तपाईँले हेरिदिइरहनु भएको छ दिदी होइन।
हजुर।
तपाईँलाई धर्म भनेको हेर्नुहोस्, धर्म भनेको मन्दिर गएर हुँदैन, मस्जिद गएर हुँदैन, कुनै ठुलो ठाउँमा गएर हुँदैन।
यो आन्टीहरूलाई मैले कम्तीमा पनि दाइ मैले खाएको पैसा मैले 2000 2500 भइसक्यो होला।
ठिकै छ, त्यो पनि मिलाउँला, केही समस्या भएन। उहाँलाई दिनुपर्ने छ भने त्यो पनि म्यानेज गराइदिउँला।
पहिला त सन्चो भयो, पहिला त सन्चो भयो, त्यहाँदेखि पछि सन्चो भएपछि।
सकेको छ तपाईँ ठिक हुनुहोस् होइन, तपाईँलाई राम्रो ठाउँमा काम पनि मिलाइदिउँ। पढ्नु भएको छ कि छैन?
मैले त पढेको छैन।
कति पढ्नुभयो?
मैले त पहिला पहिला मेरो बुवाको हात चल्थेन, आमाको धम्की बेता थियो, अनि हामीले त पढेन।
हजुर पढ्ने नै भएन, स्कुलै जानु भएन हजुर, स्कुलै जानु भएन।
मेरो नाम लेख्न नै आउँदैन मलाई त। पहिला त एक कक्षा त पढायो, सानोमा पढायो हो।
एक कक्षा पढ्नुभयो, एक कक्षामा नाम लेख्न आउँछ हजुरको?
हजुर। आउँदैन मेरो।
नाम पनि लेख्न आउँदैन।
अह।
ठिकै छ नानु, हजुर आफ्नो ख्याल गर्नु होला है।
अँ।
म के रकम हालिदिन्छु है त, मेरो आमाको तर्फबाट मैले रु 3000 रुपियाँ हालिदिन्छु है, दिदीको खातामा हालिदिन्छु।
हुन्छ। हुन्छ।
मसँग अहिले क्यास छैन, मैले क्यास बोकेको छैन, उहाँले भोलि बिहान दिनुहुन्छ होला होइन, नभए तपाईँसँग क्यास छ भने दिनु होला होइन, म खातामा हालिदिन्छु है त।
म भोलि बिहान आएर दिन्छु नि ल।
ल दिदी पैसा आयो है, मैले हालिदिइसकेँ ल है, 3000 रुपियाँ हालिदिएको छु है, उहाँलाई उपचारको लागि दिनु होला।
हस् दिदी, हस्, म भोलि बिहान लगेर हुन्छ हुन्छ, हस् हस्।
अनि हस्पिटल पुगेपछि मलाई एकचोटि फोन गर्नु होला, कुन हस्पिटल जानुहुन्छ त्यहाँको मलाई एकचोटि, म यो हस्पिटल आएको छु भने मलाई एकचोटि फोन गर्नु, त्यहाँ मेरो चिनेको डक्टरहरू कोही हुनुहुन्छ भने मैले सकेसम्म केही हदसम्म तपाईँलाई सक्ने सहयोग म गरिदिन्छु है। अनि एउटा कुरा के भन्छु भन्दा नि दिदी, अब मैले धेरै मान्छे भेट्छु होइन, अब रक्सी पिएको मान्छेहरू धेरै भेट्छु है। अब कतिले राम्रो बोल्नुहुन्छ, कतिले नराम्रो बोल्नुहुन्छ, कतिले सत्य बोल्नुहुन्छ, कतिले असत्य बोल्नुहुन्छ। तपाईँले कति सत्य बोल्नुभयो, कति झुटो बोल्नुभयो, मलाई त्यसमा सरोकार छैन दिदी होइन।
म त्यस्तो झुटो बोल्छु।
तपाईँको पीडा देखेर मैले तपाईँलाई सहयोग गरेको, यो भगवान्ले देख्नु भएको छ है।
हजुर।
मेरो सच्चा मनले, सफा मनले हजुरलाई सहयोग गरेको हो, मेरो आमाको नाम लिएर।
भगवान्ले
हजुर।
किनकि आफ्नो आमाको नाम लिएर कुनै पनि छोराछोरीले गलत काम गर्दैन जहाँसम्म होइन।
गर्दैन।
मेरो आमालाई यस्तो छ, मेरो आमा यस्तो छ भनेर कुनै पनि छोराछोरीले झुटो बोल्दैन, किनकि म मेरो आमालाई धेरै माया गर्छु है।
हजुर।
र तपाईँको खुट्टा ठिक होस्।
हो।
तपाईँले हिजोको दिनमा गल्ती गर्नु भएको छ, गल्ती गर्नु भएको छैन नभन्नुहोस्। तपाईँको के के गल्तीहरू छन्, किन भन्दाखेरि पिउनु भएको छ, धेरै रक्सी पिउनु भएको छ।
हो।
रक्सी पिउनाले तपाईँको जिन्दगीमा धेरै समस्याहरू आएको छन्।
पहिला त
तपाईँ धेरैतिर भट्किनु भएको छ, धेरै ठाउँमा तपाईँले हन्डर पनि खानु भएको छ, ठोक्कर पनि खानु भएको छ। तपाईँको अनुहार हेरेर भनिदिन्छु म यो कुरा है, हो कि होइन?
हो।
हो नि। रक्सीले गर्दा तपाईँको समय बर्बाद भएको छ। अब रक्सी नपिउनुहोस्, राम्रो बाटो हिँड्नुहोस् है। सुर्ती खानुहुन्छ?
खान्छु मैले सुर्ती के ढाँट्ने।
खानु भएन। अब सुर्ती खायो भने त औषधि लाग्दैन नि त है।
हो। हुन्छ।
सुर्ती खानु भएन, मैले थाहा पाउँछु नि, मलाई थाहा हुन्छ कि दिदी।
हो, म ढाँट्दिनँ, म सुर्ती त खान्छु।
हजुरले मलाई ढाँटे पनि म थाहा पाउँछु, किन म त अनुहार पढ्न जान्छु है।
हो। हो।
मैले अनुहार पढ्न जान्छु, मान्छेको अनुहार पढेर भन्न सक्छु कि यो मान्छेले यो बोल्दैछ, यो खालको यो झुटो बोल्दैछ, यो राम्रो बोल्दैछ, यो सत्य बोल्दैछ, यो असत्य बोल्दैछ भनेर है।
हजुर। हजुर। हो।
तपाईँलाई एक्लै भेट्दाखेरि तपाईँ ठिक भएपछि तपाईँलाई मैले कुनै दिन काहीँ भेटेँ भने तपाईँलाई म सत्य कुरा के हो, असत्य कुरा भन्न सक्छु, बुझ्नुभयो नि।
हजुर। हजुर। हो।
तपाईँलाई आज मात्रै भेटेको है।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँको उमेर भनेको 25 वर्ष ठुलो उमेर होइन, सानो उमेर हो।
हो।
यो उमेरमा दुःख गर्नुहोस्, दुःख गर्नुपर्छ है। तपाईँ बाटोमा बसिराख्नु भएको मलाई एउटा भाइले पनि कल गरेको थियो, एउटा दिदीको खुट्टा कुहिएर चाहिँ मासुहरू चाहिँ तलै झरिसकेको, पिपहरू तल झरेको, यो माछा पोखरीको वरिपरि चाहिँ एउटा दिदीको चाहिँ घाउ नै किरा लागेको एउटा दिदी हुनुहुन्छ भनेर भन्दा, दिदी हजुरलाई धन्यवाद। जिन्दगीमा केही गल्ती गर्नु भएको छ भने उहाँलाई सहयोग गरिदिनु भयो, हजुरको पापहरू काटेर जाओस् है, पापहरू काटेर जाओस्, बुझ्नुभयो नि।
जाओस् भनेको छु बाबु, मेरो छोरछोरी म जेसुकै होस् मेरो छोरछोरीलाई राम्रो होस्। उसलाई पनि मैले मेरो छोरी सम्झिएको छु क्या।
तपाईँले पनि सुर्ती खानु भएन, फेरि तपाईँलाई पनि गाली गरिदिन्छु छोराको हिसाबले, फेरि म त सुर्ती खानु भएन है, गाली गरिदिन्छु म चाहिँ, ठिक होइन यो।
खान्छु रातमा दुई तिनचोटि खान्छु त नि
अब खानु भएन ल, सकेसम्म नखानुहोस् है, यो खानेकुरा होइन है। ल अब दिदी बच्चा पेटमा भएन या त मेरो बच्चा मऱ्यो यस्तो भने टेन्सन भएर रक्सी खाने होइन नि त, तपाईँलाई त त्यसले मार्छ। हजारौँ जुनी पछिको एकचोटिको जुनी हो यो, एकचोटिको जुनीमा हामी बाँच्नुपर्छ खुसी भएर नि। दुःख सुख त तपाईँको जिन्दगीमा पनि छ, मेरो जिन्दगीमा पनि छ, राजाको जिन्दगीमा त दुःख छ, हामी त को हौँ र, दुःख गर्नुपर्छ।
दुःख त गर्नुसम्म गर्ने मेरो बुढो भएर पो भएन दुःख।
बुढोले यताउता भन्यो भनेर हुँदैन नि त बहिनी है, आफू गतिलो हुनुपर्छ है, हो कि ल भन्नु न।
आफू गतिलो हुनु पऱ्यो, त्यो बुढाको टेन्सन छोडिदे।
तपाईँले पनि गल्ती त गर्नुभएको छ, तपाईँको पनि केही न केही गल्ती नभइकन झगडा भने एकतर्फी हुँदैन नि कहिले पनि, दुईतर्फी हुन्छ, हो कि होइन? हो कि दिदी? ल भन्नुहोस् त, मैले गल्ती बोल्छु?
हो, एकदमै
बोल्दिनँ नि दिदी।
एकदमै दुई पक्ष राम्रो हुनुपर्छ।
दुवै पक्ष राम्रो हुनुपर्छ, एक पक्षले गर्दा हुँदैन,
हामी अङ्कलले हेर्दा कस्तो भन्छ मलाई, त्यही पनि म सहेर चुप लागेर बस्छु। कुनै बेला जवाब फर्काउँछु मैले। त्यो सानोतिनो झगडालाई चाहिँ माइन्ड गर्नुहुन्न। जे धोका भयो, जे दुःख भयो, आफूले सङ्घर्ष गर्ने हो। मेरो जिन्दगीमा मैले कसरी सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर आफ्नो जिन्दगी सम्झिने हो कि। ए बुढाको टेन्सन।
होइन नु? ल ल, मैले केही भने मलाई माइन्ड नगर्नु होला है।
हस्। होइन, त्यस्तो गर्नु।
म एउटा दादा या त तपाईँको परिवारको नाता बनेर तपाईँलाई भनिदिएको, किनकि तपाईँको परिवारले तपाईँलाई यति सम्झाइदिएको भइदिए भए तपाईँको जिन्दगी यो ठाउँमा पुग्दैन थियो, बुझ्नुभयो नि।
अँ। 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 अँ।
कुनै न कुनै मान्छे एउटा आउँछ अरे, कोही न कोही मान्छे भगवान्को रूप बन्छ अरे। सायद म के हो मलाई थाहा छैन, तर मैले हजुरलाई थोरै सहयोग गर्नाले, हजुर म त होइन होइन, कोही न कोही आउँछ अरे, उहाँ दिदी तपाईँको लागि भगवान् हो, उहाँले कल गर्नुभयो, उहाँ भगवान् हो।
कृष्ण भाइ नै हो भगवान्को रूप, कृष्ण भाइ नै हो भगवान्को रूप हो।
हजुर।
म त एउटा भनौँ न, म त तपाईँहरूलाई सहयोग गर्ने मेरो कामै यही हो होइन।
उहाँले नि बिचरा मलाई अस्ति मेरो घाउ उता जानुभएको रहेछ,
हजुर।
म फेरि फर्केर आएको है।
बिचरा मेरो घाउ देखेर अनि उहाँले हजुरलाई फोन गर्नुभयो कि पुरा फोन गर्नुभयो।
त्यही बेला नै कल गरेको थियो। उहाँ चाहिँ अन्नपूर्ण बेस क्याम्पमा हुनुहुन्छ त्यति बेला।
म बाहिर थिएँ हजुर, म बाहिर थिएँ है।
हो दिदीले मलाई धर्म गर्नुभयो, सबैको लागि नमस्कार धर्म।
ल दिदी, ल ख्याल गर्नुहोस्। तपाईँको लागि सहयोग सबैले दिनुभएको होस्, तपाईँलाई सबैले साथ दिनुभएको होस्।
हजुर। अँ।
मलाई कसैको पनि आन्तरिक जिन्दगीसँग खेल्न मन छैन।
हजुर।
आन्तरिक जिन्दगीको भिडियोहरू बनाएर म आफू पनि पब्लिस हुन चाहन्न होइन।
हजुर।
तपाईँको जिन्दगीमा जे जे घटना घट्यो दिदी हेर्नुहोस्, म सधैँभरि राम्रो भिडियो बनाउन खोज्छु, किन भन्दाखेरि मैले मेरो आमाको नाम लिएर काम गरेको छु।
हजुर। हो।
त्यो कारणले गर्दाखेरि हजुरलाई राम्रो होस्, भगवान्ले साथ दिनुभएको होस् र भोलिको दिनमा तपाईँ ठिक भएपछि ठुलो राम्रो ठाउँमा काम गर्न सक्ने भएको होस् है त दिदी।
हजुर। हस्।
मैले केही गल्ती बोलेँ या त तपाईँलाई कुनै गाली गरेँ भने मलाई माफ गर्नुहोस् है।
होइन, त्यस्तो गल्ती बोल्नु भएन हजुर, राम्रो बोल्नु भयो।
मलाई माफ गर्नुहोस् है, त्यस चित्त दुखाइ छ भने।
त्यस्तो गल्ती बोल्नु भयो हजुरले? केही गल्ती बोल्नु भएन नि। हजुरले भनेको राम्रो कुरा हो नि, जस्तो मेरो दाइ त्यस्तै त त्यसरी नै सम्झाउनु भयो नि हजुरले, हो कि भन्नु न।
हजुर हजुर हजुर। कति चिलाइरहनु भएको तपाईँ चाहिँ?
म
चिल्लाको चिल्लै गरिरहनु भएको छ।
कहिले यता चिलाउँछ, कहिले उता चिलाउँछ,
घरि यता चिलाउनुहुन्छ, घरि उता चिलाउनुहुन्छ, घरि यता भिडियो सिधै तपाईँ चिलाउनु, रातभर चिलाउनु पर्छ।
जस्तो पाए त्यस्तैले मलाई 3000 4000 कसैले हालिदिन्छ भन्नु न, हो किन भन्नु त ल।
होइन, ठिकै छ, त्यस्तो केही समस्या भएन दिदी। हेर्नुहोस्, हामीले पनि दुःख पाएर आएको, हाम्रो पनि सङ्घर्ष छ, पीडा छ, चोट छ होइन।
हो हो नि त। अँ
मलाई पनि धेरै साथीभाइले दुःख दिएका छन् होइन। तपाईँको पनि आफ्नो जिन्दगीमा होला, उहाँको पनि आफ्नो जिन्दगीमा होला, सबैको जिन्दगी एउटा एउटा कथा हुन्छ, पीडा हुन्छ।
अँ
ख्याल गर्नुहोस्, खुसी हुनुहोस् है त।
हजुर। मलाई त राति दुख्दा त दाइ, मलाई राति दुख्दा मलाई यति मेटासी खाना पाएर बरु मर्न पाए ढुक्क हुन्छ जस्तो लाग्छ मलाई।
त्यस्तो हुँदैन, त्यस्तो कुरा नगर्नु। तपाईँ अहिलेसम्म बाँचेको कारण किन भन्दा तपाईँको खुट्टा ठिक हुनलाई, अब ठिक भएर राम्ररी हिँड्न सकेको होस् है, अनि सबैले तपाईँलाई साथ दिनुभएको होस् है त।
अँ हजुर। रातभरि दुख्छ त दाइ, के गर्नु त अनि?
ठिक भएपछि फेरि रक्सी खाएर हिँड्ने होइन नि
त्यस्तो म भएर हिँड्दिनँ दाइ, म काम गरेर खान सक्छु बरु।
है। म त गाली गर्छु नि, फेरि माया पनि गर्छु, त्यस्तै गाली पनि गरिदिन्छु।
अँ कुनै दिन तपाईँले मलाई भेट्नु होला नि, हो कि होइन, हो कि होइन
अब
तपाईँ
भन्नु न।
भेट्नुहुन्छ नि त, किन हुन्न?
अँ
होइन, अब
कति चिलाएको
कहिले यता चिलाउँछ, कहिले उता चिलाउँछ।
ए प्रभु। ल ठिक छ दिदी है, कति दिन भयो त ननुहाएको?
ए त्यो बिग्रा आयो।
जस्तो मेरो दाइ तपाईँ पनि त्यस्तै त हो नि। मेरो जन्मदिन दाइ र तपाईँ एउटै फरक के छ र भन, हो कि भन्नु न।
ठिक छ नानी, ठिक छ, ठिकै छ नानी। ल ख्याल गर्नुहोस् है, है त है, रक्सी पिउनु भएन है।
हजुर। अँ
मैले के गल्ती भने माफ गर्नु होला, या त म पनि मान्छे हो है, म नि बोल्न जान्दिनँ, कहिले काहीँ कहिले के कुरा चिप्लिन्छ है, केही ठिक लागेन भने माफ गर्नु होला है त।
केही गल्ती बोल्नु भएन हजुरले। हजुर। ए बोल्नु भयो, राम्रै बोल्नु भयो।
हजुर दुःखीमा हुनुहुन्छ, हजुर पीडामा हुनुहुन्छ, हजुरको पीडा परेको बेला मलाई धेरै कुराहरू भन्न मन छैन।
हजुर
तपाईँ अलिकति सत्य भइदिए त म तपाईँको रक्सीको कुराले अलिकति राम्रै गरी भनिदिन्थेँ।
हजुर।
अहिले ठिक छ, पहिला ठिक हुनु, अनि भोलि पर्सि काम गरेपछि अलिअलि कमाएपछि अनि भन्छु नि, हुन्न?
हुन्छ।
हुन्छ हुन्छ,
हुन्छ दिदी है त।
मैले कमाएन हजुरलाई नै यसो हेर्छु नि म।
ए मलाई केही हेर्नु पर्दैन,
पर्दैन, तैँले हेर्नै पर्दैन।
मलाई केही
तँ आफू
तिमी ठिक भएको मात्रै
पनि हेर्नु पर्दैन।
गतिलो बन,
हेर्न चाहन्छ हामी।
तपाईँ
पहिला अलि
तँ आफू सत्य बन,
ठिक भएको हेर्नु,
मेरो ठिक होस् न, म
तँ आफू गतिलो बन, तेरो भविष्य तैँले बना,
मलाई केही गर्नु पर्दैन बहिनी।
मेरो खुट्टा हिँड्न होस्, सब पिस होस्,
त्यही नै खुसी छ हामीलाई।
हजुर, मेरो
तैँले केही दिन पर्दैन हामीलाई।
कुनै दिन म पनि।
भगवान्, जिउँदो भगवान् मसँग छन्।
हजुर
मेरो जिउँदो भगवान् भने मेरो आमा हो, मसँग छन्।
छन्।
मलाई संसार मैले जितिसकेको छु। म यो संसार छोडेर गए पनि, यो संसारले मलाई लगे पनि मैले संसार जितिसकेँ क्या, बुझ्नुभयो नि?
हजुर।
त्यो भएको कारणले गर्दा मलाई केही पनि चाहिँदैन पनि, तपाईँ ठिक हुनुहोस् है। अब धेरै रकम त मैले दिएको होइन, थोरै रकम हो।
मलाई धेरै हिँडिरह भने धेरै दुख्छ, हिँडिरह भने चाहिँ दुख्छ।
हजुर।
अनि यसरी बस्दा पनि यसरी बसेको छु नि, अलि हल्का बस्यो भने चाहिँ केही पनि हुन्न। अनि यस्तो यस्तोहरूमा बसेको छु भने चाहिँ झटझट भरे खुट्टै सरो जस्तो।
त्यस्तो अनि पिप आएछ पुरै भित्रपट्टि, अनि मासु पुरै कुहिसकेको छ नि त दुख्दैन त। ल हुन्छ, ख्याल गर्नुहोस् है, रात पऱ्यो, अब म पनि घर जानुपर्छ।
हस् हुन्छ हुन्छ हस् हुन्छ।
झन्डै झन्डै 9, अब 9-10 बज्छ होला म पनि घर पुग्दाखेरि। आफ्नो ख्याल गर्नुहोस्।
भोलि म हस्पिटल जान्छु, दिदी आउनुहुन्छ अनि 10 बजीतिर हस्पिटल जान्छु।
ठिकै छ है, राम्रो हस्पिटल जानुहोस्।
हुन्छ।
पुगेन भने ए दाई भन्नु न, ए दाई भन्नुहोस्, मैले उहाँको
आमालाई लिएर जानुहुन्छ नि?
दिदी दिदी भन्नुभएको छ त्यहाँ दाइलाई मैले उहाँ भाइको नम्बर दिएछु ल,
स्क्रिनसट लिएको छु है।
हस् हस्,
लेख्नुभएको छ है।
ठिकै छ, त्यस्तो पुगेन, केही समस्या परेन एकचोटि कल गर्नुहोस्।
हुन्छ
धेरै त होइन बहिनी, मैले थोरै दिएर धेरै ठुलो कुरा गराएको छु होइन है, त्यस्तो नसोच्नु होला है।
त्यही त नि।
किन भन्दाखेरि मैले जति बोल्न सक्छु, मेरो बोलीले हजुरलाई राम्रो होस् भनेर मात्रै बोलेको है।
हजुर हुन्छ
किनकि कुनै पनि स्वार्थले मैले बोल्दिनँ, मेरो मन सफा छ, सफा तरिकाले बोल्छु, हजुरलाई राम्रो होस् भनेर मात्रै मैले थोरै भनिदिएको हो।
हुन्छ हजुर हजुर हो।
त्यस्तो पुगेन, केही समस्या परेन एकचोटि कल गर्नु, मैले जति सक्छु है, यति उति भन्दिनँ, के होला भोलिको दिन थाहा छैन, तर जति सक्छु त्यति हजुरलाई भगवान्ले हेर्नुभएको होस्। रक्सी खानु भएन है, एउटा वचन भन्नुहोस् है।
खाँदैन, आन्टीलाई सोध्नु न, आन्टीको होटलमा बस्छु म।
अब ठिक हुनु भएपछि या त ठिक नभए पनि रक्सी खानु भए शुद्धि खानु भएन है, औषधि लाग्दैन नि शुद्धि खायो भने है त।
हस् हुन्छ हुन्छ हुन्छ।
हुन्छ दिदी, धेरै नचिलाउनुहोस्, अब मजाले चिलाउनुहोस् है।
भोलि दिदी आउनुहुन्छ, दिदी आउनुहुन्छ
ल म खाना खाएर
आयो है दिदी,
अनि दिदी, हस्
निस्केँ। हुन्छ हुन्छ, आयो।
पैसा आयो है, आयो है, हस् हस्।
दिदी आएपछि अनि हामी हस्पिटल
यिनी।
मैले क्यास बोकेको छैन, उहाँले कल गर्नुभएको, उहाँकोमा हालिदिएको छु मैले।
जान्छौँ। हुन्छ।
तपाईँहरू यतै नजिकै हुनुहुन्छ।
हामी यहीँ हुन्छौँ, दिदीले दिनुभयो नि।
ठिकै छ, दिनुहुन्छ, उहाँले दिनुहुन्छ, ढुक्क हुनुहोस् है।
हुन्छ
उहाँको यत्रो घर छ, नदिनु भने कुरै छैन, दिनु भएन भने म भिडियो बनाएर हालिदिइहाल्छु नि फेरि है त।
हुन्छ
ल धन्यवाद छ है त, हस् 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 हस्।
हुन्छ।